तपश्चैव सहस्रशः। धेरै पुरानो कुरा हो। दारुक वनमा केही गृहस्थ ऋषि महर्षिहरू भगवान श्रीहरिको आराधना गर्नका निमित्त तपस्या गर्न लाग्नुभयो। तपस्या गर्दै हुनुहुन्थ्यो। अकस्मात समयका गतिले अनावृष्टि भयो। यासिन भूत विनाशिनी, पानी नपरेपछि सारा प्राणीहरू पनि क्रमशः क्रमशः नष्ट हुन लागे। सबैजना ऋषिहरू गौतम ऋषिको आश्रममा गए। गौतम ऋषि भगवान शङ्करका अनन्य भक्त हुनुहुन्थ्यो। गौतम ऋषिले तपस्या गरेर देवी गङ्गालाई प्रकट गराउनु भएको थियो। शिवपुराणमा यो प्रसङ्ग आउँछ, त्र्यम्बकम गौतमी तटे। र गौतम ऋषि बडा ठुला तपस्वी हुनुहुन्थ्यो। सबै ऋषिमुनिहरू सपरिवार आफ्ना विद्यार्थी समेत लिएर गौतम ऋषिको आश्रममा पुग्नुभयो। गएर ऋषिलाई निवेदन गर्नुभयो, अयाचन दक्षिणाभीष्टा आहारम प्राणधारणम, आफ्नो प्राण रक्षाका निमित्त भोजनको व्यवस्था गरिदिनुहोस् न गौतम ऋषि भनेर निवेदन गर्नुभयो। गौतम ऋषि बडा प्रसन्न हुनुभयो। ती सबैलाई मिठा मिठा परिकारहरू अन्नहरू प्रदान गर्नुभयो। भोकाएकालाई भोजन दान सबैभन्दा महत्त्वपूर्ण दानको रूपमा मानिन्छ। सर्वे बुभुजिरे विप्रा निर्विशङ्केन चेतसा सतेभ्य प्रददा भन्नं मृष्टं बहुतरं बुधः। मिठा मिठा राम्रा राम्रा परिकारहरू बनाएर उहाँले भोजन गराउनुभयो। शङ्का शून्य भएर बडा राम्रोसँगले भोजन गरेर तमाम ऋषि महर्षिहरू सपरिवार त्यहीँ बसेर साधनामा संलग्न हुनुभयो। साधना गर्दै जाने क्रममा 12 वर्षको एक अल्पान्त समय भयो र एक अल्पान्त समय बितिसकेपछि 12 वर्ष पछाडि विशाल ठुलो जलवर्षा भयो। बभूव वृष्टिर्महती यथा पूर्वमभूत जगत। पानी पर्यो, यति ठुलो जलवर्षा भयो। हिजो बेलुका पानी परेकाले गर्दा केही राहत हामीले पनि पायौँ र पहिलाको जस्तै भयो। धरती सस्य श्यामला बनिन्। सबै ऋषि महर्षिहरूले भन्नुभयो, गौतमजी तपाईँले हामीमाथि ठुलो कृपा गर्नुभयो, ठुलो अनुकम्पा गर्नुभयो, अब हामी जान्छौँ तपाईँबाट बिदा भएर, हामी हाम्रै आश्रममा गएर तपस्या गर्छौँ, दारुक वनमै गएर हामी साधना गर्छौँ अब भनेर यसरी निवेदन गरिसकेपछि गौतम ऋषिले भन्नुभयो, त्यसरी कहाँ हुन्छ हजुर, अहिले हुँदैन नि। निवाराय मासचतां कञ्चित कालं यथा सुखं उषित्वा मद्गृहे वश्यं गच्छत्वम् इति पण्डितः। ए ऋषिहरू, तपाईँहरू यति छिट्टै मेरो घर छोडेर नजानुहोस्। कमसेकम यसरी तपाईँहरू साधक साधना गर्ने व्यक्तित्वहरूको सेवा गर्ने अवसर मैले प्राप्त गरेको छु। मेरो गृहस्थ जीवन धन्य धन्य बनेको छ। त्यसो हुनाले म निवेदन गर्छु, केही समय तपाईँहरू बसिदिनुहोस्, आनन्द लिएर बसौँ यही ठाउँमा भनेर निवेदन गर्नुभयो। तर ऋषिहरूलाई के लाग्यो भने अब यहाँ बस्नु हुँदैन, हामीले अर्काको खाएर आफै गर्नुपर्छ र साधना गर्नका लागि खालि परजीवी हुनु हुँदैन भन्ने सोच बनाएर ऋषिहरूले जाने मन गर्नुभयो। गौतम ऋषि जानै दिनुहुन्न। कहिले काहीँ तपाईँ हाम्रा घरमा पनि राम्रा मनपर्ने खालका पाहुना आयो भने आज चाहिँ बसौँ, भोलि पनि बसौँ भनेर हामी हत्ते गर्छौँ। यो वशिष्ठ आश्रममा पुराण सुन्न आउनेलाई पनि हामी हत्ते चाहिँ गर्छौँ, तर के गर्दा मान्नुहुन्न भरे हिँडिहाल्नुहुन्छ दुई नबजिकन। सबैजना बसौँ, यतै रमाउँ, यतै कथा सुनौँ, यतै भजन गाउँ, आनन्द लिउँ भन्ने गर्छौँ नि भन्न त। किनभने आफ्ना बन्धुबान्धव सबैलाई मनपर्छ। यहाँ गौतम ऋषिले केही गर्दा जान नदिएपछि अब त्यो दारुक वनमा बस्ने भएका ऋषिहरूले चिन्तन गर्न लाग्नु, अब यसरी भएन, अब हामी यहाँबाट विघ्न पारेर भए पनि जाउँ भन्ने सोच उहाँहरूको मनमा बनेछ। ततो मायामयीं सृष्ट्वा सर्व एव ते समीपं प्रापयामासुर्गौतमस्य महात्मनः। यी ऋषिहरूले एउटी बुढी गाई सिर्जना गरेछन्। शिवपुराणमा अलिक अर्कै ढङ्गको कथा आउँछ, यहाँ अर्को अलिक मिठो कथा आयो। यिनीहरूले एउटी गाई बनाएछन्, मायामयी गाई, र अनि गौतम ऋषिको गोठको छेउमा लगेर राखिदिएछन्। गौतम ऋषिले यसो हेर्नुभयो, बुढी गाई कहाँबाट आइछिन् बिचरी, कति दुखी पनि रहेछन्, यिनलाई त माया गरेर थलामा लगेर बाँधेर खानेकुरा दिनु पर्यो भन्ने सोच उहाँहरूको मनमा आयो।
यो आउने बित्तिकै गौतम ऋषिले ती गाईलाई संरक्षणोत्सुक, गाईको सेवा गर्नका निमित्त उत्सुक भएका गौतम ऋषिले गाईलाई डोर्याएर लिएर गएर यसो बाँध्न मात्रै लाग्नु भएको थियो। गौतमले गलामा दाम्लो लगाइ नसक्दैखेरि गाई पुर्लुक्क लडिन्, सट्टकै बितिन्, मरिन्। हेर्नुहोस् त, किन ती मायाद्वारा रचना गरेकी थिइन्। अब गौतम ऋषिलाई साह्रै ठुलो शोक पर्यो। सशोकेनाभिसन्तप्तः कार्याकार्यं महामुनिः न पश्यति स्म सहसा तादृशं मुनयो ब्रुवन्। साह्रै दुखी हुनुभयो, यति दुखी हुनुभयो, गर्ने कुरा के हो नगर्ने कुरा के हो उहाँले छुट्याउन सक्नु भएन। अब म के गरौँ होला भनेपछि ऋषिहरूले भन्नुभयो, हे गौतमजी, तपाईँले अहिले गोहत्याको दोष तपाईँलाई लाग्यो। तपाईँको शरीरमा जहिलेसम्म गोहत्या रहन्छ त्यति बेरसम्म तपाईँका घरको अन्न हामी स्वीकार गर्दैनौँ। गोवद्धेयं द्विजश्रेष्ठ यावत् तव शरीरका तावत् तेन्नं न भोक्तव्यं गच्छामो वयमेव हि। अब हामीले यहाँ तपाईँका घरमा भोजन गर्नु हुँदैन, अब हामी बाट लागिहाल्छौँ। ऋषिहरूले यति भनेपछि अब गौतम ऋषिबाट यिनीहरू बिदा भए। यिनीहरू यहाँबाट प्रस्थान गरे। तेन ते मुदिता सन्तो देवदारुवनं शुभं जग्मो पापवशं नीता तपस्वर्गं यथा सुरा पुरा। यिनीहरू दारुवनतिर, देवदारुवनतिर फेरि प्रस्थान गरे, पहिलाकै जस्तो तपस्या गर्ने भनेर। तर यिनीहरूका मनमा चाहिँ पाप छ, यिनीहरूकै कारणले गर्दाखेरि आज यिनलाई त्यो एउटा नाटकीय गोहत्याको अभिलाञ्छना लागेको छ। त्यसो यिनीहरूले पाप कर्म गरेका छन् नि, त्यसो पाप वशं जग्मो, आफ्नो पापलाई पनि साथमा लिएर यिनीहरू यहाँबाट गए। समय बित्दै जाँदा गौतम ऋषिले थाहा पाउनुभयो, ओहो, यिनीहरूले त मायाद्वारा रचना गरेकी गाई रहेछन् नि, मैले गोहत्या गरेको होइन रहेछु, यिनीहरूले ममाथि अपमान गरेका रहेछन्, जो आज मैले यिनीहरूको यत्रो 12 वर्षसम्म सेवा गरेँ, अन्ततोगत्वा मलाई यिनीहरूले आज साह्रै नराम्रो अपमान गरे, म यिनीहरूलाई श्राप गर्छु भनेर केनापि हेतुना ज्ञात्वा सशापातीव कोपनः, अत्यन्तै रिसाएका गौतमले श्राप गरिदिए। कस्तो श्राप गरिदिए त? भविष्यन्ति त्रयी बाह्या महापातकी भीषमा बभूवुस्ते तथा शापा जायमाना पुनः पुनः। यी पातकी ब्राह्मणहरू, ऋषिहरू जसले ममाथि ठुलो अन्याय गरे, यिनीहरू वेद बाह्य हुनेछन्, त्रयी बाह्य, वेद बाह्य हुनेछन्। यिनीहरूले वेद वैदिक कर्म गर्ने यिनीहरूलाई अधिकार प्राप्त नहोस्। वेदले बताएको कर्म गर्नुभन्दा अर्थ अर्थकै कर्म गर्न यिनीहरूलाई मन लागोस्। म यिनीहरूलाई श्राप दिन्छु, जायमाना पुनः पुनः, अर्को जन्म पनि यिनीहरूको यसरी नै बितोस्, अर्को जन्म पनि यिनीहरूको यसरी नै बितोस् र बारम्बार यिनीहरूले जन्म लिइरहनु परोस् भनेर गौतम ऋषिले श्राप गरिदिनु भयो। आज यो श्राप यिनीहरूले प्राप्त गरे। श्राप प्राप्त गरेपछि त वेदविहित कर्म गर्ने सौभाग्य यिनीहरूले प्राप्त गरेनन्। वेदविहित कर्म गर्ने सौभाग्य प्राप्त नगरेपछि साह्रै दुःखी भए। साह्रै दुःखी भएका यिनीहरू भगवान शङ्कर र भगवान नारायण जहाँ एकै ठाउँ बस्नुभएको थियो, त्यही बस्नुभएको ठाउँमा यी सम्पूर्ण ब्राह्मणहरू पुगे, ऋषिहरू। सर्वे सम्प्राप्य देवेशं शङ्करं विष्णुरव्ययम् अस्तुवन् लौकिकै स्तोत्रैरुच्छिष्टा इव सर्वगौ। यी दुवैजनाले भगवान शङ्कर र भगवान नारायणको लौकिक स्तोत्रहरूद्वारा दिव्य स्तुति गरे। के भन्छन्? देवदेवौ महादेवौ भक्तानामार्तिनाशिनौ कामवृत्त्या महायोगौ पापान्नस्त्रातुमर्हतः। हे देवादिदेव, हे महादेव, हे नारायण, हजुरहरू दुवैजना एउटै देवता हुनुहुन्छ, दुई रूपले निवास गर्नुभएको छ। सारा आफ्ना प्यारे भक्तहरूलाई का दुःखहरूलाई निवृत्ति गर्नेवाला हुनुहुन्छ। भगवान, हामी साह्रै पापी भएका छौँ। आज हाम्रो पापबाट हामीलाई निवृत्त गराइदिने दायित्व हजुरको रहेको छ भगवान भनेर यसरी हरिहरको आराधना गरे। सज्जन, हामी पनि हरिहरका उपासक हौँ। हाम्रो देश हरिहरात्मक देश हो, विचार गर्नुहोला। हाम्रो देशमा भगवान मुक्तिनारायण पनि हुनुहुन्छ, हाम्रै देशमा भगवान पशुपतिनाथ पनि हुनुहुन्छ। पशुपतिनाथ र मुक्तिनाथले सुरक्षा गरेको यो हाम्रो पावन भूमि हो। सधैँभरि विराजमान भएर शालग्रामको रूपमा भगवान मुक्तिनारायण अनि भगवान ज्योतिर्लिङ्गको रूपमा भगवान आशुतोष यी दुवै देवताले सुरक्षा गरेको हाम्रो देश, त्यस कारणले गर्दा हामी पनि हरिहरको उपासना सधैँभरि गर्ने गर्दछौँ। चन्द्रावतीका छोरा नवराजले साली नदीमा बसेर पनि हरिहरकै उपासना गरेका थिए। त्यो उपासना तपाईँ हामीले सधैँभरि गर्नुपर्छ। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्थि मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारिको वाहनौ द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। यसरी हरिहर भगवानको यी दुई ब्राह्मणहरूले चाहिँ उपासना गरे, प्रार्थना गरे। अनि भगवान शङ्करले भगवान नारायणलाई भन्नुभयो, हे नारायण, यिनीहरू के चाहन्छन्, यिनीहरूले चाहेको के हो र यिनीहरू साह्रै धेरै दुःखी जस्तो देख्छु म,